कस्तो हावा चलेको है हेर्नुहोस् त गाइज। आमामामामामामामामा पहाडको ठाउँ। यो नयाँ खर्क गोलन्जोर टापु। यो यहाँ टावर देख्न सक्नुहुन्छ। म जुम गरेर हजुरहरूलाई देखाउने छु। टावर रहेको छ। यो ठाउँमा घुम्न जानु पर्थ्यो, अहिलेसम्म सकेको छैन। अनि त्यसै
छ क्या दबाई अर्घ।
आज कति वर्षपछि हो हामी दाजुबहिनीको भेट।
हाम्रो कति वर्ष हुनु, 2 वर्ष भयो होला।
2 वर्षपछि भेट हो। आज चाहिँ बहिनीसँग भेट भएको छु।
रेकर्ड गर्नु लाग्नु है क्या?
गाइस, मेरो बहिनीसँग 2 वर्षपछि भेट भयो। फेरि अब कति वर्षपछि भेट हुने हो। पहाडतिर घुम्न आएको छु म। गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि आज बिहानीको समयमा अनि म चाहिँ पहाडतिर बहिनीको घरमा आएको थिएँ, बहिनीसँग भेटघाट साथीहरू। अनि यहाँबाट चाहिँ हिमालहरू देखिन्छ, तर आज तुवालो लागेको कारणले गर्दा देखिन सकेको छैन है। यदि नयाँ हुनुहुन्छ भने एक लाइक भिडियोलाई र च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला साथीहरू। र म चाहिँ यहाँ अब बहिनी ज्वाइँहरू पालेको पशुपन्छीहरू कस्तो छ भन्ने कुराहरूलाई देखाउन जाँदैछु हजुरहरूमाझ। भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गर्न नभुल्नु होला। होस्, ओके साथीहरू, यहाँको दृश्य चाहिँ यस्तो छ। अनि यो चाहिँ पहाड ठाउँ हो। घाम झुल्किसकेको छ, हेर्न सक्नुहुन्छ घाम झुल्किँदैछ। अनि यस रमाइलो छ काम गर्नलाई बिहानै बिहानै है। म चाहिँ उकालो यहाँ घर छ अनि गोठ चाहिँ यता रहेछ। 2 वर्षपछि लगभग फेरि पनि म यो ठाउँमा आइपुगेको छु। गुड मर्निङ हजुर।
Good morning, good morning.
यहाँ चाहिँ कुँडो पाक्दैछ है।
हजुर हजुर, हो गाईहरूलाई
यो चाहिँ गाईलाई कुँडो पाक्दैछ यहाँ चाहिँ।
टक्क लगाएर अब
हाम्रो ज्वाइँ साहब हुनुहुन्छ मेरो, के बोल्न चाहनुहुन्छ? यो चाहिँ टक्क आगो बालेर बिहान बिहानै आगो पनि तापिने, कुँडो पनि पाक्ने, गजब छ। म चाहिँ यता अब यहाँ चाहिँ जर्सी गाई दुईटा पाल्नु भएको छ। यसरी गोठ बनाएर मेहनत गर्नुभएको छ है। अनि यतातिर यहाँ चाहिँ सागको बिउ, यो साग होइन त रायो साग, ए मुला रहेछ। यो चाहिँ मुलाको बिउ रहेछ। अनि रायो चाहिँ यो त है खतरा हुँदो रहेछ त बोट त। यो चाहिँ रायो सागको बिउ, टाइम लाग्दो रहेछ है अझै पाक्नलाई।
अब लगभग पाक्नु भयो।
यो चाहिँ मुलाको बिउ। साथीहरू, यहाँबाट देखिने दृश्यहरू म हजुरहरूलाई देखाउने छु। सुँगुर चाहिँ कता छ हाम्रो?
त्यसो
ए सुँगुर चाहिँ अझै यता।
सुन्तला फल होइन
ए है, कति सानो बोटमै फल्या त है।
हेर्नु किवी त फलेको
त्यो पनि लटरम्मै फलेको छ। अनि यो त दाना ठुल्ठुलो हुन सक्छ के त?
ए गजबले।
बिरुवाहरू अनि लसुनहरू मजाले। ए यो आफ्नै जग्गा है यता?
हजुर
ए कहाँसम्म हो यो?
ए
परैसम्म। ए हाम्रो यो कुकुर खतरा छ यहाँ है।
के गर्छ?
ओइ केटा, बिहान बिहानै खुसी हुँदैछ। यो चाहिँ सुँगुरको खोर।
हजुर उसमा घाँसभित्रै खाने।
ओहो गुरी गुरी, ल ल जाडो छ है। ओहो मजाले पुन्टु पुन्टु भएको रहेछ त। ल हेर्नु साथीहरू, बिहान बिहानै खोइ चारो भन्दैछ मलाई।
ए
त्यो जाडोले त्यहाँ बसिरहेको छ
हजुर
एकदम थरथर काम। अनि माउ पाल्ने भने चाहिँ कता यता हो? है यसरी खाना दिएपछि पो मोटाउँछ। अनि हाम्रोतिर त गाह्रो छ हो। हो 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 ल घाम झुल्क्यो साथीहरू, यहाँबाट देखिने दृश्य। हिमाल चाहिँ देखिँदो रहेनछ, देखिन्छ है।
अब एकछिन पछि
म हिमाल देखेपछि नै हजुरहरूलाई हिमाल देखाउने कोसिस गर्छु। यहाँबाट यति रमाइलो हिमाल देखिन्छ यो। अहिले चाहिँ यो के हो, कुहिरो हो कि तुवालो हो? तुवालोले ढाकिराखेको छ। अनि यहाँबाट मेन देखिने भने चाहिँ के अरे जेठाजु बुहारी भन्ने एउटा भाग छ है, के पो भन्छ त्यसलाई, गौरीशङ्कर देखिरहेछ।
गौरी शङ्कर देखिरहेको त अलिक मधुरो देखियो।
अलि मधुरो देखिएको रहेछ, अलि भर क्लियर देखियो भने म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु यो ठाउँलाई। ओके गाइस, यो पनि गाँस्नेवाला। अनि यो गाँसेर कतै सार्ने होइन, यहीँ नै ठुलो बनाउनु। यस्तो रमाइलो पो छ त है।
अनि
यहाँ चाहिँ म फर्स्टचोटि उक्लेको है साथीहरू। मल त यसरी हाल्नुपर्छ र पो लाग्छ त। कस्तो आज तुवालो लागेर हो कि के हो यो, कस्तो अँधेरो देखियो नि त। हिमाल पनि देख्न पाइएन साथीहरू, एकदमै तुवालो हुस्से बसिहाल्यो। नत्र म हजुरहरूलाई कस्तो रमाइलो ठाउँ देखाउँथेँ। यहाँबाट हेर्न सक्नुहुन्छ त्यो माथि गुराँस फुलेर हेर्नुहोस् त कस्तो ढकमक्क भएको रहेछ। ल म जुम गरेर देखाइदिनेछु। अलिकति मधुरो देख्यो, टाढो भएर होला। अहिले फुल चिन्ने गाह्रो पऱ्यो, घाम लागेर नि होला है। यस्तो ठाउँमा पहाडकै ठाउँ रमाइलो हो। यहाँ त धान पो रोप्नुहुन्छ क्या हो होइन?
होइन।
अनि आलु जस्तो छ। यो चाहिँ यो कहाँसम्म पुगेको छ यो रोड? रानीखोला तिनकन्ने हुँदै गोल्टारै जोडिएको रोड हो नि त यो त है। घामले गर्दा भिडियो अलिक राम्रो आएन। यो डाँडा यो टार राम्रो रहेछ। यो मिसिनले फारेर यत्रो बनाउनु भएको है यो ठाउँ पनि। ल खन्या खर्का चाहिँ देखिँदो रहेछ। यो खन्या खर्का भन्दा वल्लो डाँडा यो हो नि त।
हजुर खन्ने खालको
यो नि खन्या खर्कै बोलिन्छ।
बोलिन
ए ल साथीहरू, माथिसम्म बस्ती छ। यो माथि पनि जुनार सुन्तला हुन्छ यो एरिया।
हुन्छ।
हिजो चाहिँ म त्यो खन्या खर्कादेखि आएको। यत्रो जङ्गल एक्लै हिँड्दा त ओहो, यो जङ्गलभित्र त केही भइहाल्यो भने त्यो गुहार भन्ने ठाउँ पनि छैन भनेको है। कतै गाउँघरदेखि नदेखिराखे क्या एकैचोटि यहाँ निस्केपछि। अनि डाँडा निस्किन्छ फेरि भित्र जान्छ, फेरि डाँडा निस्किन्छ फेरि भित्र, हो क्या।
जङ्गलको ऊ चाहिँ खतरा आउँदो रहेछ है। हजुर हेर्नु नि।
अनि यो ठाउँ यो भित्र क्या कस्तो डरलाग्दो एरिया छ यो रहेछ यो होइन। एक्लै हिँड्दा थियो त। अब भएको मान्छेहरू अहिले त हिँड्ने गाडीमा अनि बाइकमा, अब मान्छे नहिँदो रहेछ त्यति। अनि अँधेरो रोड पनि त्यो छेउ र भित्ता पनि त्यो रुदिलाले घेरिसकेको क्या। म चाहिँ घरदेखि माथिसम्म ज्वाइँसँग घुम्न आएको।
कहिले आउने रहेछ होइन? खनेखर्कासम्म गएर म भनिदिन्छु, त्यहाँ लुगा फराएर तयार भएर बस्नु।
गाइजहरू, यो चाहिँ माबरको छेउ पर्छ। चराहरू कस्तो मजाले आफ्नो आफ्नो भाषामा बोलिराखेको सुन्न सक्नुहुन्छ। सुन्नुहोस् है, सुन्नुहोस् त कति मजाले आफ्नो आफ्नो भाषामा बोलिराखेको छ। सुन्नुभयो साथीहरू? हामी चाहिँ सबै माथि डाँडादेखि घुमेर तल झरियो। अनि आज चाहिँ के भन्छ हुस्यो लाग्ने बार रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हिमाल देख्न आज असम्भवै भयो। म चाहिँ अब एकछिनमा घरतिर जानेछु। यो सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहेँ। आजको हामी माथि डाँडादेखि घुमेर तलसम्म झऱ्यौँ। म चाहिँ पहाडतिर आएको थिएँ, मैले जानकारी दिएको थिएँ। अनि आज चाहिँ मैले हिमाल देखाउन कोसिस गरेँ हजुरहरूलाई, तर सकिनँ किनकि असफल भयो। हुस्से लागेको कारणले गर्दाखेरि एकदमै अँधेरो देखियो है। अनि पुरै हुस्से लाग्यो। अनि आज चाहिँ भिडियो कस्तो लाग्यो एक लाइक र च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। म चाहिँ अब यहाँबाट बिदा हुन लागेको र मेरो बहिनीसँगको भेटघाट
हामी पनि आउँछौँ भ्याइए।
कस्तो आउँछ
भ्याउनु पऱ्यो नि, आउनु पऱ्यो घुम्नलाई।
दाइपट्टि पनि जागिरमा जानुहुन्छ।
हजुर बाई बाई। आज चाहिँ म बहिनीको भेटघाटबाट छुटेको है।
बाई।
हस्
हस्,
अनि जय मसीह,
जय
जय मसीह।
साथै नमस्ते सबैजनालाई।
मसी।
अनि अब फेरि पनि अब कति वर्ष पछाडि हुन्छ घर आएपछि फेरि
हुन्छ, बेला बेला आउँदै गर्नु न।
आइपुग्ने छु यो ठाउँमा। अनि आज चाहिँ धेरै रमाइलो लाग्यो, यो माथि माथि सबै ठाउँ घुम्यो। ल बाई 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 छोरी, बाई बाई भान्जी, बाई बाई। ल भान्जा बाई बाई, बाई गरिदेऊ त, बाई गरिदेऊ।
बाई गरिदेऊ, बाई गरिदेऊ।
ल ल राम्रोसँग बस्नु है। अब अप्पर झाट म पनि आइपुगेको हिजो। फेरि खाना खान आउन ढिलो हुने कि हजुरलाई काममा।
हुँदैन, म त्यहाँ पर सामान त
अनि ठ्याक्क लाएर घुमेँ, यसै गरी कुरा गरेँ हिँडेँ होइन। यो चाहिँ रतनचुरा डाँडा। हामी चाहिँ अब म चाहिँ आज मावरको बाटो जाँदैछु।
पर्यटकीय क्षेत्र हेर्नुहोस् त्यहाँ।
पर्यटकीय क्षेत्रलाई हामी हेर्दै। मलाई त्यो डाँडा चढ्न मन थियो, आज के गर्नु समय छैन।
कहाँ? ए भ्यू टावर
भ्यू टिकट लाग्छ लाग्दैन अहिले,
लाग्दैन होला। खै के गर्छ मलाई थाहा छैन, म अहिलेसम्म गएको छैन।
जानु भएको छैन होइन। अब कुनै दिन जानु पर्ला, आज चाहिँ म गएन।
उताबाट आएछ भने जाउँला।
सबैजना घुम्नलाई है। यो त अग्लो छ, 5 फुटसम्म पर जान्छ।
ए हो,
झिक्दै झिक्दै तान्दै तान्दै कति परसम्म लाने।
मोबाइल चाहिँ
देखिनु बडा खुसी लाग्यो। यसरी
यसलाई चाहिँ कति पैसा डन्डीलाई मात्रै?
यो डन्डीलाई मैले 1600 हालेको,
ए
यसरी भ्लग बनाउनलाई। यसरी गयो अनि बोल्नु थाल्यो। अनि यहाँ लाउने पनि छ मसँग, यहाँ लाउने चाहिँ बोकेन चाहिँ बिर्सेछ मैले। इयरफोन चाहिँ बोकेछु, माइक्रो चाहिँ बोक्न बिर्सेछ। ल गाइस, आजको यो पहाड घुमाइ रमाइलो छ। अनि मेरो यो पछाडि चाहिँ ख्याट्याक ख्याट्याक हुन्थ्यो कि यहाँ चाहिँ मेरो साथीहरू, आज म यो रतनचुरा डाँडाबाट देख्ने भ्यूहरू तपाईँलाई देखाउने छु यो बिहानीको समयमा। आज म हिमाल देखाउन चाहिँ हजुरहरूलाई असफल भएँ। अब मैले चाहिँ अब अस्तिदेखिको प्रतीक्षा थियो मेरो, अनि अस्ति हिँड्यो होइन त म घरबाट, अस्ति हिँडेको। अनि म हिमालहरू देखाउने छु हजुरहरूलाई, कस्तो राम्रो राम्रो दृश्यहरू देखाउने छु भनेको थिएँ, तर त्यो असफल भयो आज।
सम्भव
यतातिर चाहिँ खन्या खर्का पर्छ भने
देखिएको हो।
हिमाल देखिने ठाउँतिर त त्यस्तो बादल पो लागेको छ आज। त्यो बादल लागेको जति नै हिमालको उचाइ छ होइन,
अहिले बढ्ता
अझ बढ्ता। हजुर
अहिले पैसा जम्मा गरिसक्यो।
मेरो वाच टाइम सुरु पुगेको छैन। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो के भन्छ तुवालोले गर्दाखेरि अलिकति मधुरो देखियो कि यो ठाउँहरू।
ए ल ठिक छ।
ल यो चाहिँ म चाहिँ आज पहाडको क्षेत्र हुँदै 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 अब मागर पनि आज म के भन्छ त्यो
क्रस गर्ने कि
उकालो लाग्ने बाटो बिर्सिने हो कि क्या हो मैले।
छैन? त्यो पर एउटा पसल छ नि, त्यो पसलमा पुग्नु, त्यसपछि सोध्नु उता कट्ने त्यहीँबाट होइन भन्नु।
हजुर हजुर हजुर। त्यहाँबाट हामी कहाँ पो निस्किन्छौँ एकैचोटि माथि?
त्यहाँबाट फुत्ता त्यहाँ एउटा भवन घर छ,
हजुर,
त्यो भवन घरबाट फुत्ता उता बाटोभन्दा अलिकति माथि भवन घर छ क्या, त्यसपछि फुत्ता निस्केर डाँडै डाँडा झर्ने, त्यसपछि उहाँ तल आउँछ टङ्सार, टङ्सारबाट अनि यता हाइवे डाँडापट्टि झर्ने।
हाबी डाँडापट्टि है।
अँ
ए तोरीसङ्ग्रा पुग्छ हामी।
अँ
तोरीसङ्ग्रा पुग्छ त है त्यो बाटो त हो नि, त्यही बाटो झर्नेछु।
अँ त्यो 400-500 जस्तो हाजिरा लिने।
हजुर
अनि तपाईँको त्यो 400-500 300-400को सानो पाउँछ होला होइन, त्यस्तो स्टेट के,
पाउँछ, सानो खालको 3 फुटको 2 फुटको पाउँछ।
त्यसलाई 300-400 पर्छ होला, 400-500।
300 400 500 त्यस्तैमा पर्छ। हामी छुटौँ अब है,
अँ हुन्छ ल।
कुरो गरौँला, जहाँ भए पनि फोन भइहाल्छ।
हजुर हजुर
अहिले चाहिँ हामी छुट्नेछौँ।
हस् त ल ल ल जय मसीह है त।
हुन्छ ल, जय मसीह, बाई बाई।
ल Bye bye.
ल बिस्तारै जानु होला है त। अनि म चाहिँ अब ज्वाइँ छुट्नुभयो, म चाहिँ अब घरसम्म जानेछु। यहाँदेखि घर कमसेकम 3 घन्टा 4 घन्टा लाग्छ हिँडेर। र बाटो बाटोबाट देखिने दृश्यहरू म हजुरहरूलाई देखाउँदै जानेछु है गाइज। अनि कस्तो हुन्छ भिडियो यदि नयाँ हुनुहुन्छ भने एक लाइक, च्यानलको सब्सक्राइब र छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नु होला। ओके गाइज,